हात हल्लाउनु हुँदैन महाराज, सरक्क राख्नुपर्छ, हात हल्लाउनु हुँदैन।
यसलाई त सरक्क नै राखिराख्नु।
अब यो ब्लड चढाएपछि तपाईँ तगडा हुनुहुन्छ। ढुक्क भएर हाँस्नु त एकचोटि। हाँसेर।
अवतार समेत गरेको एउटा बाबु मामु भएर बाघ चितुवा भएर जन्मिनु पर्ने मान्छे अर्को मान्छे भएर जन्मिनु। लाख जन्म भोगेर आएको भन्ने प्रमाण छ।
उताको बेडहरू
यसरी 100,000को 1 लाख हुन्छ। त्यति मनुष्य जीवन पाएपछि फेरि भक्तिपट्टि गरिएन भने अर्थ फेरि अर्थपट्टि जान्छ, दुःख पाएछ। र मनुष्य जीवन मिल्दैन बारम्बार, मनुष्य जीवन घरिघरि मिल्दैन।
मनुष्य जन्म दुर्लभ भए बहुरिन दुई दुई बार, पत्ता फला जो बिरखबाट बहुरिन लागे टार।
त्यो अब रुखको पत्ता माथिबाट झरेको त्यो
त्यही नै टाढिन जाँदैन, अर्को पलाउनु पर्छ।
त्यस कारणले यो हो। र मनुष्य जीवन अरूको चाहिँ मान्छे बोली भिन्नै छ, मानिसको बोली भिन्नै छ, गाई बस्तु भेडा बाख्रा सबैको बोली चाली भिन्नै छ। अरू थोक हुँदै हुँदै आएर गाई बस्तुमा आएपछि मानिसमा आउँछ। मनुष्य जीवनबाट चाहिँ परमात्मालाई प्राप्त गर्ने, परमात्माले मनुष्यलाई उस्तै बनाएको, अरू सबै थोक खोजी गर्यो अरे परेन अरे परमात्माको, मनुष्यले चाहिँ परमात्माको खोजी गर्यो अरे, अनि मान्छेको रूप चाहिँ भगवान्को जस्तो रूप बनाएको।
टाढै छ नि त, आऊ त अनि गएको निकै परेको अनि के साधन हुनु पऱ्यो, अनि सजिलो हुन्छ।
त्यस कारणले कृष्ण भक्ति चाहिँ गणेश देवता गरौँ गर, कृष्ण भक्ति राम्रो भन्दा राम्रो सबैभन्दा।
साधन हुँदा पनि टाढै छ।
छन त शिव भक्ति, गणेश भक्ति, देवी भक्ति अनेक छन्, तर यो कृष्ण भक्ति चाहिँ विशेष गरेर श्रीकृष्णको पुरुषोत्तम परमात्मा हो।
अब भाइ बहिनी आउँदैन
यसबाट परमात्मालाई प्राप्त गर्न पाइन्छ, सजिलो हो।
पुरै बिस्तारो भन्नु।
र कृष्णकै भक्ति गर्नुपर्ने हुन्छ।
आउँदै अहिले बस्न मै बस्छु भने चाहिँ
ब्रह्माले पनि के भने, ब्रह्मा विष्णु शिव, ओम ब्रह्मा ओम विष्णु शिव ओम एक नजाने
परम
म ब्रह्मा हुँ, म विष्णु हुँ, म शिव हुँ भन्ने अहङ्कारले हामीले परब्रह्म परमात्माको चिन्न सक्दैन, उहाँलाई चिन्नुपर्ने हो भनेर भनेका छन्। र देवीले पनि कृष्णकै ध्यान गरेको छ र श्रीकृष्णलाई हामीले प्राप्त गर्नुपर्छ। सबै थोक प्राप्त गरे पनि कृष्ण भक्ति प्राप्त भएपछि मात्रै यो हुन्छ। त्यस कारणले यो।
धेरै मद्दत गर्यो, धेरै धेरै धन्यवाद छ। मलाई अब हामीलाई यहाँबाट बिदा लिने काम, अब कागज पत्र के के हो, कुन कुन दबाई कसरी के के गर्ने, खाजा खाइयो अलिकति एक डेढ मुठी दुई मुठी चिउरा र अलिकति दही चिउरा खाइयो। अब उहाँ गएर रेखाले पकाउने कुरो अघि नै गरिरहेको थिइन्, यहाँ रोकेको रहेछ। अब यहाँ हामी आएर मात्रै भएर मलाई भोक लाग्यो कुरो गरेँ।
लु भन्नु के अरे?
सुजी र फापर आधा आधा मिसाएर रोटी पकायो भने, सुजीको पनि मैले रोटी खाएको छ धेरै खेप, आधा आधा पकायो भने।
गएँ भनेर बाई भन्नु लु।
म यहाँ बस्छु, अब भिडियो रोटी आएको
ल ल जाने अब, ल बाई बाई भनिदिनु।
म पढ्ने किताबै पढिरहेको
ल।
छु। अब बसियो टिकाजी,
खुसी हुनुहुन्छ नि?
खुसी छु, ठिक छ।
होइन, तपाईँले हामीलाई सिकाउने हो होइन, तपाईँले त आफ्नो त छोड्दै छोड्नु भएन। यस्तै हो, दुख पीडा हुनुहुन्छ, जाति हुन्छ, हस्पिटल आएको छ है, जाति भएर फेरि दबाईबाट जानुपर्छ है, हुन्छ नि महाराज।
खानेपानी अफिसको छेउमा भनिदिनु अब, भन्दा चाहिँ सजिलो हुन्छ।
भनेको नि रामलाई मैले सबै टिपेको त उसले उसमा पनि टिपेको राम्रो। अनि अगाडि माता भनेको त्यहाँभन्दा कति भन्नु,